आजको क्लास एकदम इम्पोर्टेन्ट, अब जहाँसम्म लाग्छ मलाई पुरै म टपिक त भ्याउँदिनँ होला आज, किनभने एकदमै महत्त्वपूर्ण छ, तपाईँलाई नयाँ पनि लाग्न सक्छ, अलिकति तुलना गर्दै गर्दै पढ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि आज क्लास अलिक ढिलै जान्छ, पुरै कम्प्लिट नहोला टपिक, तर जति पढ्छौँ हामी एकदमै प्रष्टसँग पढ्छौँ है। शिक्षकको पेसागत विकास हेर्छौँ हामी, शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप हेर्छौँ हामी। शिक्षकलाई तालिम दिने सन्दर्भमा शिक्षक तालिम कसरी अगाडि बढेको छ अथवा शिक्षक तालिम कसरी दिइने गरेको छ भन्ने सन्दर्भमा आजको कक्षा एकदमै केन्द्रित रहन्छ। शिक्षकलाई तालिम कसरी दिने अथवा शिक्षक तालिमका चाहिँ आधारहरू के के छन् र यीसँग सम्बन्धित रहेका विषयवस्तुलाई जोडेर हामी आजको कक्षामा छलफल गर्नेछौँ। अनि तपाईँहरूले अस्ति नैबाट भन्दै हुनुहुन्थ्यो सर परिवर्तन भएको छ, नयाँ आएको छ भन्नुभएको छ। हो, त्यो दुईटा कुरालाई हामी के गर्छौँ त कमनली बुझ्छौँ। जस्तो शिक्षक पेसागत विकास प्रारूप पहिले के थियो, 2072 थियो भन्नुपर्छ। अब तपाईँहरूको किताबमा यही नै छ, यसलाई हामीले के भन्छौँ, थियो भन्छौँ। किन थियो भन्छौँ भन्दाखेरि अहिले के आएको छ यसको सट्टामा, शिक्षक पेसागत विकास प्रारूप 2080 आएको छ, 80 आएको छ। यो थियो 2072 थियो, कहिलेसम्म थियो भन्दाखेरि यो नआइन्जेलसम्म यसले काम गरेको थियो, तर अहिले के छ 2080 आइसकेको छ। तपाईँहरूले सामाजिक सञ्जालमा एकदमै भेटिसक्नु भएको छ, के के राखेको छ व्यवस्था भन्ने सन्दर्भमा तपाईँहरूले हेरिसक्नु भएको छ। त्यसो हो भने यो 2080 कहिले आएको छ मलाई भन्नुहोस् त। यो 72को मिति ठ्याक्कै यही नै आएको भन्ने छ नि, शिक्षकको सक्षमता प्रारूपसँगै आएको हो, शिक्षकको सक्षमता प्रारूप सँगसँगै आएको हो। त्यही हामीले चैत 13 गते भनेको थियौँ, त्यसकै आसपासको कुरा हो यो। अब यो चाहिँ कहिले आएको हो, अब महत्त्वपूर्ण यो परिमार्जित चाहिँ भनेर आएको छ, कहिले आएको ल, कति कण्ठ गर्नु भएको छ यो 2080 कति कार्तिक, कसरी लेख्नु भएन त, कार्तिक 12 गते है, शिक्षकको पेसागत विकास प्रारूप। अब तपाईँले यहाँनिर बुझ्नुपर्छ सर शिक्षकको पेसागत विकास प्रारूपै फेरिएको हो भन्नु हो, प्रारूप फेरिएको हो, तर शिक्षकको सक्षमता प्रारूप फेरिएको होइन है। कन्सेप्ट एकदमै बुझ्नुहोस् है, उस्तै उस्तै लाग्छ, तर शिक्षकको सक्षमता प्रारूप यो पनि 2072 हो। 2072 हामीले अस्ति भनेको छौँ नि 2072मा आएको भनेर हो, त्यो चाहिँ फेरिएको छैन। 2072 12को महिना 3, हामीले चैत 3 गते भनेको नि हो। यो शिक्षकको सक्षमता प्रारूप चाहिँ फेरिएको छैन है, यो फेरिएको छैन, यो फेरिएको होइन। यो अनुसारका सक्षमता कतिवटा छन्, उपसक्षमता कतिवटा छन्, हामीले योभन्दा अगाडिको कक्षामा छलफल गरिसक्यौँ। त्यसो हो भने अब तपाईँ एउटा कुरामा कन्फर्म हुनुहोस्, शिक्षकको सक्षमता प्रारूप, सक्षमता प्रारूप फेरिएको होइन, 72 नै हो, तर शिक्षकको सक्षमता फेरिएको होइन, ठिक छ। शिक्षकको पेसागत विकास प्रारूप चाहिँ के भएको, अहिले परिवर्तन भएर आएको हो। के आएको छ भन्दा शिक्षकको पेसागत विकास प्रारूप 2080 आएको छ। हामी कन्फ्युजन छौँ के, ओहो प्रारूप भन्ने चाहिँ प्रारूप हो 72 हो, प्रारूप हो 72 हो, तर सक्षमता प्रारूप र विकास प्रारूप त फरक कुरा हो नि त। त्यसरी बुझ्नुहोस् है, कन्सेप्ट बुझ्नु भएन भने भित्री कुरा बुझ्नुहुन्न है, यो कुरा एकदम प्रष्ट हुनुहोस्। ल यहाँसम्म ठिक छ, एकदम स्लोमा जान्छु है म, किनभने तपाईँलाई नयाँ लाग्न सक्छ, फेरि फेरि पढ्नलाई टाइम छैन। भोलि परीक्षामा सोध्यो भने पुरानोबाट पनि सोध्न सक्छ, नयाँबाट पनि सोध्न सक्छ, हामी यहीबाट सोध्छ भनेर भन्नु सक्दैनौँ। त्यसो हुँदा दुइटैलाई तुलना गर्दै गर्दै पढ्नुपर्ने हुन्छ, कन्सेप्ट क्लियर हुनुपर्छ, ठिक छ। आशा छ यहाँसम्म साथीहरूलाई ठिक छ होला है त, कुराकानी बुझ्दै हुनुहुन्छ नि यहाँसम्म। ढिलो जोडिएको साथीहरू सर बुझिन नभन्ने है, अब ढिलै जोडिएपछि त केही पनि बुझिँदैन नि। मैले धेरै भनेको छैन, मात्र दुईटा कुरा भने। शिक्षकको पेसागत विकास प्रारूप 72को ठाउँमा अहिले 80 आयो र शिक्षकको सक्षमता प्रारूप 2072 फेरिएको छैन, यो 72 नै हो। शिक्षक सक्षमता प्रारूप, यसमा जम्मा 8वटा सक्षमताको कुरा मात्रै गर्छ, 8वटा शिक्षकको सक्षमताको कुरा मात्रै गर्छ सक्षमता प्रारूपले। तर शिक्षकको पेसागत विकास प्रारूपले समग्र शिक्षकको तालिमको कुराहरू गर्छ। त्यसो हुँदाखेरि यो फेरिएको छैन, ठिक छ, यो सक्षमता प्रारूप हो, फेरिएको छैन। यो पेसागत विकास प्रारूप हो, फेरिएको हो, फेरिएर के आयो? 2080 आयो। ल, यति भने अब अलिकति म तपाईँहरूलाई स्लाइडबाट जोड्छु थोरै, पाउनुहोस् त एकैछिन। ल, यहाँनिर हेर्नुहोस् है त, नबुझ्नु भएको भए यहाँनिर हेर्नुहोस् है त। एकदम म तपाईँलाई कन्सेप्टै बुझ्दैन भने बुझिँदैन भनेर मात्रै। बुकमा छैन सर भन्नुभएको छ, बुकमा छैन। अब बुक चाहिँ तपाईँहरूको कार्तिकभन्दा अगाडि नै आयो, कार्तिकभन्दा अगाडि नै किताब आइसके पछाडि त कार्तिकको कुरा जोडिने कुरो त भएन नि त। अब यहाँनिर हेर्नुहोस्, फेरिएको के भन्नुहुन्छ भने शिक्षकको पेसागत विकास प्रारूप अहिले केमा फेरिएको छ? अहिले शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप हो अहिले कति हो? परिमार्जित संस्करण 2080 हो। यो फेरिएको हो, यो फेरिएको हो, तर शिक्षकको सक्षमता प्रारूप 2072 फेरिएको होइन। यति मात्रै भन्न खोजेको अहिलेसम्म मैले केही भनेको छैन। शिक्षकको पेसागत विकास प्रारूप 2072 फेरिएको हो, शिक्षकको सक्षमता प्रारूप फेरिएको होइन। एकदम प्रष्ट छँदैछ यति मात्र, विकासको प्रारूप फेरिएको। त्यसो भए ल, त्यसो भए अब हामी कन्सेप्टमा अगाडि बढ्छौँ। पहिला के थियो, अहिले के छ भनेर हामी तुलना गर्दै गर्दै अगाडि बढ्छौँ। पहिले भनेको कुन भन्नुहुन्छ भने अब शिक्षकको पेसागत विकास प्रारूप 2072 भनेर बुझ्नु होला है त। ल, त्यसो भए अहिलेकोमा परिच्छेद कतिवटा? मैले पेसागत विकास प्रारूप, पेसागत विकास प्रारूप 2080 भनेर लेखेँ। यो भनेको नयाँ अनुसार परिच्छेद कतिवटा छन्? परिच्छेद कतिवटा छन्? परिच्छेद 5वटा छन् है। पहिलाकोमा परिच्छेद थिएन। अब बुझ्ने है, कति त भन्दाखेरि पेसागत विकास प्रारूप 2080 अनुसार अहिले यसको सक्षमताको सरी यो प्रारूपको कतिवटा परिच्छेद भन्नुहुन्छ भने 5वटा छ। पहिलाको प्रारूपमा चाहिँ परिच्छेद भन्ने कुरा थिएन। त्यसो भए उद्देश्य, पेसागत विकास प्रारूपको उद्देश्य, उद्देश्य पहिला कतिवटा थियो भन्नुहोस् त? पहिला कतिवटा थियो भन्नुहोस् त? पहिला कतिवटा थियो? अहिले त 7वटा छ। पहिले कतिवटा? हस्तिनाजी 3टा भन्नुहुन्छ, ठिक। अस्ति मैले कति भनेको छु? पहिलेकोमा 3वटा थियो भनेर भनेको छु। दक्षता, सुधार, उत्प्रेरणा भनेको थिएन हामीले, हो तिनै कुरा। त्यसो भएदेखि अब शिक्षकको पेसागत विकासका विधिहरू हेर्छौँ हामी। शिक्षक पेसागत विकासका विधिहरू, विकासका विधिहरू, विकासका विधिहरू अहिले धेरै छ। अहिले विधिहरू कतिवटा छन्? 10वटा छन्। अहिले विधिहरू कतिवटा छन्? 10वटा छन्। पहिला कतिवटा थिए? पहिला कतिवटा थिए? पहिला भनेको कार्यक्रम भनेर आउँथ्यो, पहिला भनेर कार्यक्रम भनेर आउँथ्यो, 3वटा थियो। पहिला कार्यक्रम भनेर आउँथ्यो है, शिक्षक पेसागत विकासका कार्यक्रम भनेर 3टा थियो। पछि म लेखाइहाल्छु, अहिले कन्सेप्ट मात्रै बुझ्नु होला। त्यसै गरी पेसागत विकासका आधार, पेसागत विकासका आधार, यो पहिले है साथीहरू, यो पहिलेकोमा फेरि झुक्किनु होला, पहिलेको बुझ्नु होला, पेसागत विकासका आधार, पेसागत विकासका आधार अहिले कतिवटा छन्? 11वटा छन्। पहिले कतिवटा छन्? पहिले कतिवटा थियो? अहिले 11वटा छन्। पहिले कतिवटा थियो? पहिले 6वटा थियो। पहिले 6वटा। लेख्नु होला, म बुझाइदिइहाल्छु। यति लेखिसक्नुहोस्, म बुझाइहाल्छु। आज एकदमै हामी यसको किवर्ड मात्रै बुझ्छौँ, एकदम भित्री कुरा बुझ्छौँ। जति हो त्यति कुरा बुझ्नु हो भने तपाईँलाई परीक्षामा समस्या हुँदैन है। अब मलाई यहाँनिर बुझ्नुहोस्, लेखिसक्नु भएको हो भने पेसागत विकास प्रारूप 2080 भनेर लेखेको यतापट्टिको हो। यो पहिले भनेको 2072 कोमा के थियो भन्ने कुरा हो, यो ब्राकेटमा भएको कुरा पहिलेको हो। परिच्छेद 5वटा पहिले थिएन भनेर लेख्नुहोस्। पहिले के थियो भनेर तपाईँले तुलना गर्नु भने पहिले थिएन, पहिले परिच्छेद यति भनेर व्यवस्थै गरेको थिएन, सुई सुई बुँदा थियो, कुरा सकेको थियो। अहिले कतिवटा छ परिच्छेद? 5वटा। भोलि परीक्षामा तपाईँलाई प्रश्न सोध्यो, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार परिच्छेद कतिवटा रहेका छन् अथवा 80मा परिच्छेद कतिवटा रहेका छन् भनेर सोध्यो भने 5वटा परिच्छेद। उद्देश्य कतिवटा भन्यो भने उद्देश्य 7वटा। अनि विकासका विधिहरू कतिवटा भन्यो भने विधिहरू 10वटा। त्यसै गरी पेसागत विकासका आधार कतिवटा भन्यो भने 11वटा। अब तपाईँले यहाँनिर 4वटा कुरा बुझ्नु पर्यो। परिच्छेद 5, उद्देश्य 7, विधि 10, आधार 11। यति कुरा बुझ्नु पर्यो है त। यो चाहिँ अहिले अब पहिले के थियो त भन्दा पहिला परिच्छेद थिएन, उद्देश्य 3टा हामीले अस्ति लेखिसक्यौँ। विकासका विधि भन्छौँ अहिले, पहिला कार्यक्रम भन्थ्यो, 3टा थिए पहिला। अहिले पेसागत विकासका आधार कतिवटा? 11वटा। पहिले कतिवटा थिए? 6वटा थिए। यति हो मैले भनेको, अरू केही भनेको छैन, केही थपेको छैन। के के हुन्छ भन्ने कुरा म एकछिनमा जोड्छु। पहिला के के थिए, अहिले के के हो भन्ने कुरा म तपाईँलाई एकछिनमा जोड्छु। तर तपाईँले यति भन्दै गर्दा यति चाहिँ बुझ्न जरुरी छ कि यो भनेको नयाँ व्यवस्थाबाट हो भनेर बुझ्नु पर्यो। यति चाहिँ यहाँसम्म क्लियर? यहाँसम्म क्लियर हुनुहुन्छ? के छ साथी, सबैजना बुझ्दै हुनुहुन्छ नि? सामान्य तरिकाले बुझ्नु भएन भने फेरि बुझिँदैन है। एकदमै बुझ्नु होला, नबुझेको ठाउँ फेरि सर मैले बुझिनँ भन्नु होला, म तपाईँलाई फेरि प्रश्न बनाइदिन्छु। तर कन्सेप्ट नै बुझ्नु भएन भने अहिले मैले तपाईँलाई 10वटा लेखिदिएँ भने यो के को 10 हो सर भन्नुभयो भने के को के थाहा नै हुँदैन। एकदम इम्पोर्टेन्ट छ है साथीहरू, आज क्लास एकदमै ध्यान दिएर हेर्ने। आज बुझेपछि फेरि भोलिबाट यो पढ्नै पर्दैन, क्लियर। अब म यो मेट्छु, फेरि के हो सर भनेर सोध्न पाउनुहुन्न है। अब म हेर्छु परिच्छेद 5, अब याद गर्ने है। अब यसको म भित्री पाटोमा जान्छु। परिच्छेद 5वटा। अब पहिलाकोमा थिएन भनेपछि अब नभएको कुरा जोड्नै परेन, पहिलाकोमा थिएन भनेपछि जोड्नै परेन। पहिलो भनेको के भन्नु भने पेसागत विकास प्रारूप 2072लाई हामी पहिले भनेर भन्छौँ। परिच्छेद 5 भनेको छौँ भने एकमा के त? एकमा प्रारम्भिक, एकमा प्रारम्भिक, दुईमा शिक्षक पेसागत विकास, शिक्षक पेसागत विकास, तिनमा शिक्षक पेसागत विकासका विधि, चारमा विभिन्न सरोकारवालाको भूमिका, विभिन्न सरोकारवालाको भूमिका, 5 नम्बरमा विविध नै झुक्किनुहुन्छ, यहाँ झुक्काउन पाइएन, विविध। यो भनेको हामीले शिक्षकको पेसागत विकास प्रारूप 2080लाई कसरी प्रस्तुत गरिएको छ भन्दाखेरि 5वटा परिच्छेदमा विभाजन गरिएको छ। एकमा प्रारम्भिक, दुईमा शिक्षक पेसागत विकास, तिनमा शिक्षक पेसागत विकासको विधि, चारमा विभिन्न सरकारवालाको भूमिका, पाँचमा के छ त विविध। भोलि तपाईँलाई 5वटा चाहिँ परिच्छेद अन्तर्गत नपर्ने कुन भनिदियो भने यीभन्दा बाहेक नपर्ने, तर यसरी प्रश्न सोध्दैन तपाईँलाई। तपाईँलाई यहाँका भित्री पाटोबाट प्रश्न सोध्ने हो।
कुन पर्दैन भनेर सोध्दैन, सामान्य कन्सेप्ट नबुझिकन भित्री कुरो बुझिँदैन। त्यही भएर मात्र हाम्रो उद्देश्य के हो त अहिले कन्सेप्ट बुझ्ने। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार परिच्छेद कतिवटा छन्? 5वटा छन्। के के छन् भन्दा प्रारम्भिक शिक्षकको पेसागत विकास विधि, त्यसपछि भनेको विभिन्न सरकारवालाको भूमिका, अन्तिममा विविध। यी के हुन् त? 5वटा चाहिँ परिच्छेद हुन्। त्यसो भए अब उद्देश्य कतिवटा? उद्देश्य कतिवटा? यसको डिटेल चाहिन्छ सर भन्दा त चञ्चलाजीले म पढाउँदैछु त, अनि डिटेल भनेको एकै मिनटमा सबै भनिदिएर सकिन्छ त डिटेल भनेर? धैर्य गर्नुपर्छ कि साथीहरू, म बिस्तारै जोड्दैछु, चिन्ता नगर्नुहोस् न। ल, उद्देश्य कतिवटा छन्? शिक्षक पेसागत विकासका उद्देश्य, शिक्षक पेसागत विकासको उद्देश्य कतिवटा भनेको छौँ हामीले? 7वटा। कतिवटा भनेको छु? 7वटा भनेको छु। त्यसो भए अब लेख्दै जानुहोस्। आवश्यकतामा आधारित र व्यवहारिक बनाउनु, व्यवहारिक बनाउनु। केलाई? शिक्षकको पेसागत विकासलाई चाहिँ आवश्यकतामा आधारित र व्यवहारिक बनाउनु, विशेष अवसर उपलब्ध गराउनु, विशेष अवसर उपलब्ध गराउनु। यो भनेको कसलाई भन्दाखेरि अपाङ्ग भएका शिक्षकहरूलाई चाहिँ तालिमका लागि अथवा पेसागत विकासका लागि चाहिँ के गर्ने त? विशेष अवसर चाहिँ उपलब्ध गराउनु पर्छ भन्ने कुरा छ। शिक्षकहरूमा पेसागत अनुकूलता र शिक्षकहरूमा पेसागत अनुकूलता र उत्थानशीलता विकास गराउनु, अनुकूलता र उत्थानशीलता विकास गराउनु, उत्थानशीलता विकास गराउनु। चौथो नम्बरमा अभिलेखीकरण र प्रमाणीकरणलाई व्यवस्थित बनाउनु। अभिलेखीकरणलाई के गर्नु त? अभिलेखीकरण र प्रमाणीकरणलाई चाहिँ व्यवस्थित बनाउने भन्ने कुरा भयो। यसै गरी शिक्षक तालिमलाई नै व्यवस्थित बनाउने, शिक्षक तालिमलाई व्यवस्थित बनाउने, व्यवस्थित बनाउनु। 6 नम्बरमा छ सरकारवालाहरूलाई जिम्मेवार बनाउनु, सरकारवालाहरूलाई जिम्मेवार बनाउनु, जिम्मेवार बनाउनु। सातौँ नम्बरमा छ उपलब्धि सुधारका लागि, उपलब्धि सुधारका लागि प्रोत्साहन गर्नु, प्रोत्साहन गर्नु। यो मध्येमा पहिलो महत्त्वपूर्ण है साथीहरू, यो 7वटा उद्देश्य मध्येमा पहिलो के त महत्त्वपूर्ण छ, किनभने प्रश्न सोधिहाल्यो भनेदेखि हामीलाई एक नम्बरमा सोधिन सक्छ। शिक्षकको पेसागत विकासको आधार, सरी विकासको उद्देश्य तलको मध्ये कुन हो भनेर तपाईँलाई मुख्यतया व्यवहारिक बनाउनु, आवश्यकतामा आधारित हुने गरेर तालिम सञ्चालन गर्नु हो भनेर तपाईँले बुझ्नु पर्यो। यो चाहिँ पेसागत विकास प्रारूप 2080 अनुसारको चाहिँ उद्देश्य 3टा हो भनेर मैले भने। यो के अनुसारको? 80 अनुसारकोमा। हेर्नुहोस् त, आवश्यकतामा आधारित शिक्षकलाई तालिम दिँदाखेरि आवश्यकता के छ, त्यो आवश्यकतालाई हेरेर तालिम दिने र त्यो कस्तो खालको हुनुपर्छ? व्यवहारिक खालको हुनुपर्छ। अपाङ्ग भएका शिक्षकहरूलाई विशेष अवसर दिने कुरा भयो। पेसागत अनुकूलता भनेको शिक्षकहरूको पेसागत अनुकूलता र उत्थानशीलताको विकास गर्नु भनेको उनीहरूलाई चाहिँ विकसित रूपमा लैजाने भन्ने कुरा हो। अभिलेखीकरण भनेको तालिमको अभिलेखहरू र प्रमाणीकरण भनेको प्रमाणपत्र दिने कुरा, त्यो नम्बरिङका कुराहरूलाई चाहिँ के गर्ने? व्यवस्थित बनाउने भयो। शिक्षक तालिमलाई नै व्यवस्थित बनाउनु, सरकारवालालाई जिम्मेवारी बनाउनु।
योभन्दा अगाडिकाले सरकारवालालाई जिम्मेवारी बनाएको थिएन। स्थानीय तहको काम के, शिक्षा तथा मानव स्रोत विकासको के, इकाइको के, शिक्षा तालिम केन्द्रको के भन्ने कुरा यसले प्रष्टसँग तोकेको छ। त्यसैले अघि नै हाम्रो के थियो त, चौथो नम्बरमा के थियो? प्रारम्भिक भन्दै गर्दाखेरि चौथो नम्बरमा के थियो भन्दाखेरि सरकारवालालाई जिम्मेवारी बनाउनु अथवा सरकारवालाको जिम्मेवारी अथवा तिनीहरूको भूमिका भनेर हेरेका थियौँ नि, हो यो कुरा त्यहाँनिर जोडिन्छ। अनि उपलब्धि सुधारका लागि प्रोत्साहन गर्नु, यो चाहिँ के हो त भन्दाखेरि पेसागत विकास प्रारूप २०८० अनुसार शिक्षकको पेसागत विकासको उद्देश्यहरू कतिवटा भन्दा 7वटा, के के भन्दा यहाँनिर छ। ठिक छ, प्रश्नसँग बुझ्नुहोस्। तपाईँलाई ठ्याक्कै प्रश्न त नसोधिहाल्ला, प्रश्न यहाँबाट ठ्याक्कै नसोधिहाल्ला, तर सोधिहाल्यो भने पनि अब हामीलाई धेरै गाह्रो छैन, एकपटक बुझेपछि पुगिहाल्छ। योभन्दा अगाडिको के थियो सर भन्नुहुन्छ भने मैले लेखाइसकेको छु। योभन्दा अगाडिको कतिवटा उद्देश्य, योभन्दा अगाडिको उद्देश्य कतिवटा? तिनवटा भन्नुभएको छ। एकदमै विशेष अवसर कसलाई भन्नुभएको छ? अपाङ्ग भएका शिक्षकलाई। कसलाई भन्दा अपाङ्ग भएका शिक्षकलाई है। विशेष अवसर भनेको अपाङ्ग भएका र विशेष आवश्यकता भएका शिक्षकहरूका लागि चाहिँ विशेष अवसर उपलब्ध गराउने। ल, पहिलाको कतिवटा छन्? तिनवटा छन्। ल, त्यसो भए पहिलाको तिनवटा मैले लेखाउनु पर्छ कि पर्दैन? मैले अहिलेको लेखाइदिएँ, पहिलाको लेखाउनु पर्छ कि पर्दैन? लेखाउनु पर्दैन होला जस्तो लाग्छ मलाई। लेखाउनु पर्छ र मैले अस्ति लेखाइसकेको छु, पुरानो हो, खासै महत्त्वपूर्ण छैन। ल पर्दैन, धेरै साथीहरूले पर्दैन भन्नुभयो। त्यसो हो भने अब हेरौँ दोस्रो नम्बरमा हेरौँ, शिक्षकको पेसागत विकासका विधिहरू। शिक्षकको पेसागत विकासको विधिहरू कतिवटा? शिक्षकको पेसागत विकासको विधिहरू कतिवटा? कतिवटा भन्नुहोस् त? 10वटा। गुड, 10वटा। त्यसो भए भोलि परीक्षामा सोधिदिन सक्छ, शिक्षक पेसागत विकास प्रारूप २०८० अनुसार शिक्षकको पेसागत विकासको विधिमा नपर्ने तलको मध्ये कुन भन्छ। त्यसो भए यहाँबाट लेख्दैछौँ हामी, सेवा प्रवेश तालिम, सेवा प्रवेश तालिम, एक महिने प्रमाणीकरण तालिम, एक महिने प्रमाणीकरण तालिम। 3 नम्बरमा शिक्षक मेन्टरिङ, शिक्षक मेन्टरिङ। चौथो नम्बरमा छोटो अवधिको कस्टमाइज तालिम, छोटो अवधिको कस्टमाइज तालिम। 5 नम्बरमा पाठ अध्ययन, स्वनिर्देशित अध्ययन, स्वनिर्देशित अध्ययन देखिन्छ हैन, ठिक छ। कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल, सहपाठी मूल्याङ्कन, सिकाइ सञ्जाल, सहपाठी मूल्याङ्कन, सहपाठी कक्षा अवलोकन भन्नु होला, सहपाठी कक्षा अवलोकन स्वमूल्याङ्कन गरेर जम्मा कतिवटा त? 10वटा। 10वटा पहिला लेखिसक्नुहोस्, त्यसपछि म थोरै मात्र जानकारी गराउँछु। यसको विस्तृत हामी पछि छलफल गर्छौँ है, यसको विस्तृतमा हामी पछि छलफल गर्छौँ। विशेष गरी यहाँको सबैभन्दा बढी प्रश्न सोध्ने पाटो भनेको नम्बर 2। यहाँबाट प्रश्न एकदमै सोधिहाल्ने महत्त्वपूर्ण पाटो भनेको नम्बर 2 एकदमै इम्पोर्टेन्ट छ, नत्र अरू खासै महत्त्वपूर्ण छैन। यहाँ अटाउँछु कि जस्तो लागिरहेको छ मलाई, एकैछिन वेट गर्नुहोस् है। शिक्षक पेसागत विकास कार्यक्रम 1, शिक्षक तालिम प्रमाणीकरण तालिम, प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्थानीय आवश्यकतामा आधारित मोडुलर मात्र लेख्थेँ मैले। यो 1 नम्बर हो, 2 नम्बर सो प्रयत्नमा आधारित। देखिरहनु भएको छ नि यहाँसम्म होइन? देखिन्छ नि अन्तिममा अनुभव आदान प्रदान कार्यक्रम। ल, यो चाहिँ पुरानो, यो चाहिँ के हो त भन्दा पुरानो है। अब देख्नु होला, सेवा प्रवेश तालिम अहिले नयाँ आएको कुरा हो, सेवा प्रवेश तालिम नयाँ हो, शिक्षक मेन्टरिङ नयाँ, कस्टमाइज तालिम पनि अरू सबै नयाँ, मात्र 1 महिने प्रमाणीकरण तालिम यहाँनिर आएर जोडियो। पुनर्ताजगी तालिम भन्छ पहिलाकोमा, अहिले अब यसैलाई कस्टमाइज तालिम भनेको छ। यो भनेको पुरानो है साथीहरू। यो चाहिँ के अनुसार भन्दाखेरि शिक्षकको पेसागत प्रारूप 2072 अनुसार, प्रारूप 72 अनुसार है, प्रारूप 2072 अनुसार। ल अब यहाँनिर हेर्नु है, यो कति अनुसार भन्दाखेरि 2072 अनुसार है। यो 2072 अनुसारको शिक्षक पेसागत विकास कार्यक्रम। यो शिक्षक पेसागत विकास कार्यक्रम अघि हामीले के भनेको थियौँ? कार्यक्रम भनेर तिनवटा थियो भनेको थियौँ नि, कार्यक्रम भनेर तिनवटा थियो भनेको थियौँ हो। यो तिनवटाको कुरा चाहिँ यहाँनिर जोडिएको। कार्यक्रम भनेर तिनवटा भनेको थियौँ, अहिले के छ? विधिहरू भनेको छ, कतिवटा? 10वटा। भोलि तपाईँलाई परीक्षामा प्रश्न सोद्धाखेरि अब यो पुरानोबाट जहाँसम्म नसोध्ला, सोधिहाल्यो भने पनि जानिहाल्नुहोस्। शिक्षक तालिम कति प्रकारका भन्दा 3 प्रकार, प्रमाणीकरण, पुनर्ताजगी, स्थानीय आवश्यकतामा आधारित। यसको बारेमा पनि म पछि छलफल गराउँछु तपाईँहरूलाई, यसको बारेमा छलफल गराउँछु, यी 10वटा विधिको बारेमा छलफल गराउँछु, यी दुईटाको तुलना गराएर प्रष्टसँग तपाईँहरूलाई बुझाउने काम गर्छु। तर अहिले यति कुरा बुझ्नुहोस्, शिक्षक पेसागत विकासको विधिहरू कतिवटा भन्दा 10वटा। के के भन्दाखेरि सेवा प्रवेश तालिम, 1 महिने प्रमाणीकरण तालिम, शिक्षक मेन्टरिङ, छोटो अवधिको कस्टमाइज तालिम, यो कस्टमाइज तालिम भनेको पुनर्ताजगी तालिम जस्तै कुरा भयो, पाठ अध्ययन, स्वनिर्देशित अध्ययन, कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल, पाठ सहपाठी कक्षा अवलोकन, एउटा साथीले अर्को साथीको कक्षा अवलोकन गर्ने कुरा भयो, आफ्नो मूल्याङ्कन आफैले गर्ने स्वमूल्याङ्कन समेत केमा पर्छ? शिक्षकको पेसागत विकासको चाहिँ विधिमा पर्छ। त्यसो भए अब भोलि परीक्षामा प्रश्न सोद्धाखेरि शिक्षक पेसागत विकासको विधिमा नपर्ने कुन भन्छ, पर्ने कुन भन्छ।
त्यसो हुँदाखेरि अब झुक्किनु भएन, यति कुरा जानिसकेपछि अब कन्फ्युजन छैन। पुरानो नयाँ दुइटै मैले सँगै राखिदिएको छु। पुरानो भनेको 72 भयो, नयाँ भनेको 80 भयो। अब यो त मैले धेरै बोलिनँ है त पुरानो कुरा, ठिक छ? यहाँसम्म बुझ्नुभयो साथीहरू? एकको आइआईको लास्टको के हो भन्नुभएको छ? यो थर्डको भन्नुभयो भने स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम, स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम। अब पछि छलफल गर्ने कुरा त छँदैछ, अहिले पनि थोरै जानकारी लिइराख्नुहोस्। सेवा प्रवेश तालिम कतिको हुने? सेवा प्रवेश तालिम कति समयको हुने भन्नुहोस् त? सेवा प्रवेश तालिम कति समयको हुने? 30 दिनको हुने, 30 दिनको हुने। अब यो त एक महिने प्रमाणीकरण तालिम कति समयको हुन्छ भन्नु र राम तिम्रो नाम के हो भनेर सोध्नु एउटै हो कि होइन? हो नि। एक महिने प्रमाणीकरण तालिम कति हुन्छ? एक महिनाको हुन्छ, 30 दिन सकिहाल्यो कुरा। एक महिनाको हुन्छ, 30 दिनको सकिहाल्यो। अब शिक्षक मेन्टरिङ भन्छ, शिक्षक मेन्टरिङको अवधि 6 महिना। यो शिक्षक मेन्टरिङ भनेको नगरपालिकाले स्थानीय तहले अथवा गाउँपालिकाले स्थानीय तहले के गर्न सक्छ? आफ्नो स्थानीय तहभित्रका विज्ञ शिक्षकहरूलाई मेन्टरको रूपमा नियुक्ति गर्न सक्छ। ती मेन्टर भनेको अनुभवी शिक्षकहरूले नवप्रवेशी शिक्षकलाई सिकाउने खालको तालिम के हो त? शिक्षक मेन्टरिङ हो। भनेको दक्ष शिक्षकको चाहिँ नेतृत्वमा अथवा अन्डरमा रहेर सिक्ने कुरा हो। यो 6 महिना अवधिको हुन्छ है। मेन्टरिङ तालिम भनेको नवप्रवेशी शिक्षकलाई अनुभवी शिक्षकले सिकाउने कुरा हो। यो 6 महिनाको हुन्छ। अब छोटो अवधिको कस्टमाइज तालिम भन्छ। छोटो भनेको कति छोटो सर भन्नुहुन्छ भने यति मात्रै छोटो, यति मात्रै छोटो भनेको कति? 5 दिनसम्मको मात्रै छोटो। अब अरूकोमा अवधि छैन। अरू भनेको यी स्वनिर्देशित भने आफैले खोज्ने कुरा, स्वमूल्याङ्कन आफ्नै मूल्याङ्कन गर्ने कुरा, पाठ अध्ययन भनेको पढाउँदै गर्दाखेरि सिकिन्छ, पढाउँदै गर्दाखेरि के हुन्छ? पेसागत विकास हुन्छ भन्ने अवधारणा यहाँनिर जोडिएको छ। त्यसो हुँदाखेरि शिक्षक मेन्टरिङको अवधि कति? 6 महिना। छोटो अवधिको कस्टमाइज तालिम कति? 5 दिन। अब यो कस्टमाइज भनेको मैले भनिसकेको छु, पुनर्ताजगी हो भनेर। कस्टमाइज भनेको पुनर्ताजगी। अब यो कतिको भन्दा 5 दिनको हुन्छ। प्रमाणीकरण तालिम 30 दिनको भयो, सेवा प्रवेश तालिम पनि 30 दिनको भयो। यसको भित्री पाटोमा छलफल गर्न बाँकी छ है साथीहरू। फेरि सरले गफ गर्दै जाँदाखेरि ठ्याक्कै मिलाइदिनु भयो, सक्दिनु भयो भन्न पाउनुहुन्न। छलफल गर्न बाँकी छ। अहिले कन्सेप्ट बुझ्ने, कन्सेप्टै बुझेन भने भित्री कुरा कहिले बुझिँदैन। सर टिपिडी तालिम कस्तो हो त भन्नुभएको छ। टिपिडी तालिम भनेको अहिले हामीले विशेष गरी केलाई मान्छौँ? अहिले टिपिडी भनेको त्यसरी त ठ्याक्कै छैन, यही एक महिने प्रमाणीकरण तालिमलाई हामीले टिपिडी तालिमको रूपमा विशेष हेर्न सक्छौँ। त्यो त मैले यत्रो यहाँ रिङ लगाइदिएको छु त। यो भनेको पुरानो अनुसार, यो भनेको नयाँ अनुसार। यिनीहरूको विस्तृतमा के हो कसो हो भनेर छलफल गर्न बाँकी छ है। यतिसम्म मात्रै क्लियर हुनुहोस् कि विधि कतिवटा, 10वटा, के के विधि यति, कति दिन यति, क्लियर। यिनीहरूको बारेमा पछि म फेरि विस्तृत रूपमा छलफल गर्छु है। ल यहाँसम्म ठिक छ साथीहरू? आजको क्लास एकदम इम्पोर्टेन्ट है। बरु खाना एकछिनपछि खानु, रेकर्डेड क्लास हेर्छु भन्नुभयो भने पछि छलफल हुँदैन, नबुझेको कुरा सोध्न पाइँदैन। त्यही भएर नबुझेको छ भने अहिले सोध्ने, पछि रेकर्डेडमा त कसलाई सोध्नुहुन्छ र फेरि। अनि के हो के हो, कताको के हो के हो, एकदम हुन्छ नि त, गाह्रो हुन्छ। ल यतिसम्म क्लियर छ भने म मेट्छु है, सोधेरै मेट्छु आज चाहिँ। एकदम इम्पोर्टेन्ट छ, म सोधेरै मेट्छु, नत्र भने फेरि आज गाली खाइन्छ। त्यस्तो लाग्छ भने स्क्रिनसट गर्नु होला। स्क्रिनसट त के गर्नु सर, सरको अक्षरै उसै त बुझिँदैन, त्यहाँमाथि नि आज त के हो के हो। ल ठिक छ, अब सिद्धान्त पढ्न अल्छी लाग्छ, अब के गर्नु, यस्तो हो। नयाँ कुरा सिक्नलाई त अब जाँगर गर्नु पर्यो कहिलेकाहीँ। यो त विधि 10वटा। अब म आधारहरू पढाउँछु। शिक्षकको पेसागत विकासको आधार, आधार कतिवटा, आधार कतिवटा, आधार कतिवटा, 1 र 1 11वटा। आधार कतिवटा? 11वटा, 11वटा। अब पहिले कतिवटा थिए?
पहिले भनेको 72मा कतिवटा थिए? 6वटा थिए। अहिले कतिवटा छन्? 11वटा छन्। ती 11वटा के के छन् सर भन्नुभयो भने त्यो लेखेर सम्भव छैन। 11वटा के के भन्नुभयो भने लेखेर सम्भव छैन, देखेर सम्भव छ। अब लेखेर भन्दा देखेर बढी बुझिन्छ, त्यही भएर मैले जे छ त्यही कुरा तपाईँहरूलाई सेयर गर्न खोजेँ है। ल, देख्नुभयो कि देख्नु भएन? शिक्षकको पेसागत विकासका आधारहरू 11वटा भनेको छु, अहिले यहाँ 8वटा छन्, पछिल्लो स्लाइडमा छन् बाँकी रहेका। एकदमै ध्यान दिने हो यो, किनभने यसको छोटो छोटोमा लेखेर बुझिँदैन भनेर जे छ मैले पुरै राखिदिएको हो। एकपटक बुझेपछि भोलि तपाईँलाई फेरि यो नयाँ नौलो लाग्दैन। 1 नम्बरमा छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक पेसागत विकास तालिम र कस्टमाइज शिक्षक तालिमका पाठ्यक्रम तथा तालिम सामग्री विकास गर्दा विद्यालय शिक्षाको पाठ्यक्रम, शिक्षकका शिक्षण सिकाइ सम्बन्धी वास्तविक आवश्यकता प्रणालीको आवश्यकताका आधारमा गर्नेछ भनेको छ। त्यसो भने अब तपाईँले के चाहिँ बुझ्नु पर्यो? भोलि प्रश्न सोध्छ, शिक्षक पेसागत विकासका आधारहरूमा जोडेर प्रश्न सोद्धाखेरि शिक्षक पेसागत विकास तालिमको पाठ्यक्रम अथवा पाठ्य सामग्री कसले निर्माण गर्छ प्रश्न यहाँबाट त्यसरी सोध्छ है। तपाईँलाई डाइरेक्ट 1 नम्बरमा के छ भनेर सोध्दैन। शिक्षक पेसागत विकास तालिमका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास कसले गर्नेछ भन्छ। प्रश्न यो हो कि। अनि तपाईँ शिक्षा तालिम केन्द्र भनेर दौडिने होइन, ए शिक्षक तालिमका पाठ्यक्रम तथा विकास गर्दा, यो विकास गर्दा भनेको छ, कसले विकास गर्दा भनेको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गर्दा। कति पढाइ भयो, लाइन गएर बर्बाद हुनुभएको छ, धेरै भएको छैन। 1 नम्बरमा त भर्खर पुग्यौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तालिमको पाठ्यक्रम तथा पाठ्य सामग्रीहरू तालिम सामग्री विकास गर्नेछ भनेर बुझ्नुहोस् भइहाल्यो। दोस्रोमा, विद्यालयमा गरिने परियोजना कार्य अभ्यासलाई प्रमाणीकरण शिक्षक तालिमको अभिन्न अङ्ग बनाइनेछ। केलाई अभिन्न अङ्ग बनाउने? केलाई? विद्यालयमा गरिने परियोजना कार्यलाई चाहिँ के गर्ने त? तालिमको अभिन्न अङ्ग बनाउने। भोलि प्रश्न सोधिन्छ, शिक्षक पेसागत विकासका आधारहरू अन्तर्गत तथा प्रमाणीकरण शिक्षक तालिमको अभिन्न अङ्ग केलाई बनाइनेछ भन्छ। प्रमाणीकरण शिक्षक तालिमको अभिन्न अङ्ग चाहिँ केलाई बनाउने त? कक्षा कोठामा अथवा विद्यालयमा गरिने परियोजना कार्य। शिक्षकले स्कुलमा जुन जुन परियोजना कार्य गरे हुन्छ त्यसैलाई आधार मानेर के गर्ने? प्रमाणीकरण शिक्षक तालिमको अभिन्न अङ्ग बनाउने। तेस्रो नम्बर, प्रमाणीकरण शिक्षक तालिम र कस्टमाइज शिक्षक तालिम सञ्चालनका लागि सक्षमता विकास गरी सोको आधारमा प्रशिक्षक तयार गरिनेछ। भनौँ सक्षमता विकास गर्ने, शिक्षकहरूमा त्यो खालको क्षमता बनाउने अनि प्रशिक्षक तयार गर्ने भन्ने कुरा भयो। अब चौथो नम्बरमा शिक्षक पेसागत विकास तालिमलाई एकदम बुझ्ने है साथीहरू, शब्द शब्दमा ध्यान दिने, भोलि फेरि परीक्षामा प्रश्न सोद्धाखेरि झुकिन पाउनुहुन्न। शिक्षक पेसागत विकास तालिमलाई सहभागी केन्द्रित क्रियाकलाप र शिक्षण विधि तथा तौर तरिकाको अभ्यासमा आधारित बनाइनेछ। भोलि प्रश्न सोध्छ केमा आधारित बनाइनेछ भन्छ, सहभागी केन्द्रित क्रियाकलाप, शिक्षण विधि र तौर तरिका। कतिवटा कुरा? चारवटा कुरा। सहभागी केन्द्रित क्रियाकलाप, शिक्षण विधि र तौर तरिकाको अभ्यासमा आधारित बनाइनेछ। शिक्षक पेसागत विकास तालिम पहिला चाहिँ आम्ने सामने मात्रै हुन्थ्यो, अहिले अनलाइनलाई समेत पनि मानेको छ। त्यसो भए 5 नम्बर हेर्नुहोस् यहाँ, आम्ने सामने वा अनलाइनमा आधारित हुनेछ। पहिला चाहिँ भनेको फेस टु फेस एकदम हुन्छ नि, सँगै बसेर त्यहीँनिर चाहिँ फिजिकल्ली बसेरै सिक्ने भन्ने कुरा थियो। तर अहिले के भन्यो? शिक्षक पेसागत विकास तालिमलाई आम्ने सामने वा अनलाइनमा, आम्ने सामने भनेको फेस टु फेस, आम्ने सामने वा अनलाइनमा आधारित बनाइनेछ भनेर यहाँनिर कुरा आएको छ। त्यसै गरी शिक्षक पेसागत विकास तालिमलाई समकालिक भनेको, समकालिक भनेको अहिले भइरहेको, असमकालिक भनेको पहिलाको, दुईटै तथा मिश्रित प्राथमिकतामा दिइनेछ। भोलि प्रश्न सोध्छ, शिक्षक पेसागत विकास तालिमलाई कस्तोमा अथवा कस्तो विधिलाई प्राथमिकता दिनेछ? समकालिक, असमकालिक, मिश्रित, माथिका सबै भनिदियो भने माथिका सबै। के के? शिक्षक पेसागत विकास तालिमलाई समकालिक भनेको अहिले भइरहेको समकालिक, असमकालिक भनेको पहिलाको हुन सक्छ, अथवा यी दुईटैलाई जोडेर मिश्रित, तिनटैलाई चाहिँ के गरिने? प्राथमिकता दिइनेछ। मैले भनिसकेँ।
प्रश्न कस्तो सोध्छ भने शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकास तालिमलाई कुन विधि मार्फत प्राथमिकता दिइनेछ? समकालिक, असमकालिक, मिश्रित, माथिका सबै भनिदिन सक्छ, माथिका सबै। 7 नम्बरमा शिक्षक पेसागत विकासका लागि शिक्षक मेन्टरिङ, कार्यमूलक अनुसन्धान, शिक्षक सञ्जाल, सम्मेलन, पाठ अध्ययन आदिलाई प्रभावकारी रूपमा उपयोगमा ल्याइनेछ। अघि नै हामीले 10वटा विधिमा यो कुरा लेखिसकेका छौँ। 8 नम्बरमा छ शिक्षक पेसागत विकासमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढाइनेछ। पहिला यस्ता कुरा उल्लेख थिएन, अहिले के छ त शिक्षक पेसागत विकासमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढाइनेछ भनेर उल्लेख गरेको छ। 9 नम्बर हेर्नुहोस् है, यहाँ 9 नम्बरमा के छ भन्नुहुन्छ भने शिक्षक पेसागत विकासका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्रदेश शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ स्थानीय तहबीच समन्वय गरिनेछ। कतिवटा बीच? मुख्य गरी 4वटा बीच। पाठ्यक्रम कसले बनाउँछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। अनि प्रदेश शिक्षा तालिम केन्द्र भनेको हाम्रो प्रत्येक प्रदेशमा भएका शिक्षा तालिम केन्द्र, अनि 77वटै शिक्षा विकास तथा समन्वय इकाइ, 753वटा स्थानीय तहबीच के गरिनेछ? समन्वय र सहकार्य गरिनेछ। शिक्षक पेसागत विकासको तालिम सञ्चालनमा कुन मोडल अपनाइनेछ? फ्लिप्ड मोडल अपनाइनेछ। भनेको यो चाहिँ दोहोरो प्रक्रिया हुनेछ, नरम खालको हुनेछ, अलिकति सफ्ट तरिकाको हुनेछ भनेर यहाँ भनेको छ। शिक्षक पेसागत विकास तालिम सञ्चालनमा कुन मोडल अपनाउने उल्लेख गरिएको छ भन्यो भने कुन छ? फ्लिप्ड मोडल है साथीहरू, flipped model, FLIPPED, flipped model. अब फ्लिप्ड मोडल भनेको के हो भनेर सोध्नुभन्दा पनि तपाईँले के बुझ्नु पर्यो भने कुन मोडलबाट तालिम चल्ने भनेको छ भन्दाखेरि फ्लिप्ड मोडलबाट भनेर बुझ्नु पर्यो। 11 नम्बरमा छ शिक्षकले तालिम तथा पेसागत विकासका कार्यक्रममा सिकेका सिपहरूको कक्षा कोठामा रूपान्तरण तथा सिकाइ क्रियाकलापमा प्रयोगमा ल्याए नल्याएको फलोअप गर्न र विद्यार्थी सिकाइ उपलब्धिमा परेको असर वा प्रभावका विषयमा अध्ययन गर्न स्थानीय तहलाई उत्प्रेरित र सहजीकरण गर्ने वातावरण निर्माणमा ध्यान दिनेछ। कसलाई उत्प्रेरित गर्ने भन्दा स्थानीय तहलाई उत्प्रेरित र सहजीकरण गर्ने भन्ने कुरामा यहाँनिर जोडिएको छ। यी मध्येमा यो 10 नम्बरको अलि महत्त्वपूर्ण छ है, किनभने फ्लिप्ड मोडल भनेको नयाँ कुरा यहाँनिर जोडिएर आएको छ। त्यसो हुँदाखेरि शिक्षक पेसागत विकास तालिममा कुन मोडल अपनाउने भनिएको छ भन्दाखेरि फ्लिप्ड मोडल अपनाउने भनिएको छ। कुन कुन बीच समन्वय गर्ने? 4वटा बीच समन्वय गर्ने। पाठ्यक्रम कसले निर्माण गर्ने? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गर्ने। यी कुराहरूमा तपाईँले विशेष ध्यान दिनु पर्यो। यी के भयो त भन्दाखेरि अहिलेको प्रारूप 2080 अनुसारका चाहिँ के हुन् त आधारहरू हुन्। ठिक छ, यी अहिलेका 80का चाहिँ 11वटा आधारहरू हुन्। पहिलाको आधार जरुरी छैन है, पहिलाको आधारबाट खासै प्रश्न सोध्दैन, सामान्य तरिकाको कुराहरू त्यहाँनिर छ। ठिक छ, ल कि पहिलाको पनि चाहिन्छ, चाहिन्छ भन्नुहुन्छ भने म सेयर गरिदिन्छु, तर आवश्यक छैन है फेरि, किनभने हामीलाई नयाँबाटै प्रश्न सोध्ने, पुरानोबाट त्यहाँबाट खासै प्रश्न त्यसरी जोडेर सोधेको छैन। ल त्यसो हो भने अब हामी प्रश्न उत्तरमा जोडिन्छौँ। नयाँ विषयवस्तु छ। साथीहरू सेयर गरिदिनु भन्नुभएको छ, सेयर गर्नुपर्छ र पर्छ भने पनि सेयर गरिदिनु, कुनै समस्या कुरो भएन। एकैछिन वेट गर्नुहोस् है त। त्यसो भए ठिकै छ, म सेयर गरिदिन्छु छोटो समयमा, स्क्रिनसट गर्नु होला। ल यो पहिलाको है, म पढिनँ, नयाँबाट सोध्ने हो पुरानोबाट सोध्दैन। तपाईँलाई मात्र के भने त 6वटा के के हुन् भन्ने लाग्छ भने शिक्षक पेसागत विकासका आधारहरू 6।
एकैछिन वेट गर्नुहोस्, यहाँ त के भयो त? ल तिनवटा उद्देश्य पनि, ल अघि उद्देश्य थाहा छैन भन्नुभएको छ, ल उद्देश्य टिप्नुहोस्। मैले अस्ति सर्टकटमा तपाईँहरूलाई टिपाइदिएको छु, अब पुरा टिप्नुहोस्। शिक्षक दक्षता र उत्प्रेरणा सुधार गर्ने, व्यवहारमा देखिने परिवर्तन ल्याउने, उपलब्धिमा उल्लेख्य सुधार ल्याउने भनेर तिनवटा उद्देश्य थियो। यी पुरानो है, मैले लेखाइदिइसकेको छु, सर्टकटमा लेखाइदिएको छु तिनवटा। अब छवटा आधार पनि मैले जोडिदिइसकेँ। अब समय कम छ, एमसिक्यूमै जोड्यौँ कि भन्ने कुरा मात्रै है मेरो। ल 10वटा छन् एमसिक्यू, एकदम महत्त्वपूर्ण छन्। ल एकदम नयाँ छ साथीहरू, आजको सबै क्वेसन नयाँ छ है। अब इक्जाममा सोधेको भन्नै मिलेन, किनभने यो नयाँ भर्खर आएको कुरा हो, इक्जाममा कहीँबाट प्रश्न सोधेको छैन, एकदम नयाँ प्रश्न छ, एकदम कमेन्ट गर्नु होला। शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृत भएको? अब 80 भनेपछि 80 सालमै हो, मैले कार्तिक कति गते भनेको छु, 12 गते भनेको छु। अप्सन बी सही उत्तर भयो। प्रश्न नम्बर 2, शिक्षक पेसागत विकास प्रारूप 2080 मा कतिवटा परिच्छेद रहेका छन्? 3, 4, 5, 6 कतिवटा छन्? सबै साथीहरूले कमेन्ट गर्नु होला है, सबै साथीहरूले कमेन्ट गर्नु होला। यो आफ्नै ज्ञान चाहिँ बढ्ने कुरा हो होला, भोलि यही प्रश्न नसोध्ला तर यस्तै प्रश्न सोध्ने हो। कतिवटा परिच्छेद छन् भन्दाखेरि गुड, 5वटा छन्। अप्सन सी सही उत्तर भयो। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासका विधिहरू कतिवटा छन्? विधि कतिवटा हुन्? विधि कतिवटा हुन् भन्दाखेरि विधि कतिवटा हुन्? विधि 10वटा। गुड, अप्सन डी सही उत्तर भयो। शिक्षक पेसागत विकासका आधारहरू कतिवटा छन्? शिक्षक पेसागत विकासका आधारहरू कतिवटा? 9, 10, 11, 12 कतिवटा आधारहरू है साथीहरू? अघि हामीले विधि भन्यो भने अहिले के हेर्दैछौँ? आधारहरू भन्दैछौँ। आधार कतिवटा? अप्सन सी 11वटा। तपाईँले क्या सजिलो प्रश्न राखेको भन्नु होला, रिभिजन गर्नको लागि मात्रै है। भोलि इक्जाममा के त यस्तै सोधिदिनु पनि सक्छ, नभए पनि केही छैन, एकदम सिम्पलबाटै अगाडि बढ्छौँ हामी। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकको पेसागत विकासका उद्देश्य कतिवटा छन्? अब 80 भनिसकेपछि पुरानोतिर हामी जानै परेन, त्यहाँदेखि पुरानो भन्दाखेरि हामी तिनवटा छन्, यहाँ त्यो विकल्पै छैन, नयाँ हो। कतिवटा? अप्सन ए सही उत्तर 7। यो नयाँ अनुसार कति के भन्ने लाग्छ भनेदेखि सममा हेर्नुहुन्छ भने मैले यहाँनिर सानो एउटा टेबल बनाएको छु, यसलाई स्क्रिनसट गर्नु होला। अन्त अघि नै तपाईँहरूले नोटमा पनि लेखिसक्नु भएको छ, नोटमा अलिक स्पष्ट भएन भनेदेखि यसलाई स्क्रिनसट गर्नु होला है त। परिच्छेद 5वटा, उद्देश्य 7वटा, विधि 10वटा, आधार कतिवटा? 11वटा। अब त लगभग कन्ठै भइसक्यो होला होइन, सोध्ने बित्तिकै ट्याक्क मिलाइहाल्नुहुन्छ, अब समस्या भएन। पढेपछि जानिन्छ कि साथीहरू। पढ्दै गएपछि एक दुई पटक हेरेपछि बुझिहालिन्छ नयाँमा के के न जस्तो लाग्छ। शिक्षक पेसागत विकासका विधिमा नपर्ने कुन हो भनेको छ? कार्यमूलक अनुसन्धान नपर्ने हो कि घटना अध्ययन हो कि पाठ अध्ययन हो कि स्वमूल्याङ्कन नपर्ने हो भने धेरै साथीहरूले मिलाउनु भयो त, मिलाउनु हुन्न कि भन्ने लागेको थियो मलाई, विकल्प त्यस्तै बनाएको मैले, त्यही भएर। ल अप्सन बी घटना अध्ययन चाहिँ पर्दैन है, पाठ अध्ययन पर्छ। पाठ अध्ययन चाहिँ नपर्ने हो कि जस्तो लाग्न सक्छ, तर पाठ अध्ययन पर्छ, स्वमूल्याङ्कन पर्छ, कार्यमूलक अनुसन्धान पर्छ, नपर्ने कुरो घटना अध्ययन पर्छ। शिक्षक पेसागत विकास प्रारूप 2072, अब 72 अनुसार दिए पनि 80 अनुसार दिए पनि, अब पहिला त यो कुरै छैन, पहिला त यो कुरै छैन, तर झुक्क्याएर ल 80 नै बनाइदिन्छ। 72 अनुसार भने पनि अब आखिर दिन कति थाहा छ हामीलाई? 30 भन्ने कुरा थाहा छ। पहिले यो व्यवस्था थिएन, नवप्रवेशी तालिममा नयाँ व्यवस्था हो। कति? 30 दिन।
गुड, अप्सन सी। कहाँबाट यो 72 कपी भइरहेछ आज? भन्ने साथीहरू यहाँ अलिकति बिग्रिरहेछ क्या कुराकानी। यो 80 है, फेरि 80 हो, यो अलिक नयाँमा अलिक छिटो छिटो टाइप गर्दा यस्तो भएको है, बुझिहाल्नुहुन्छ। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार प्रमाणीकरण शिक्षक तालिमको मुख्य अङ्ग केलाई मानिएको छ? थाहा थियो, थाहा थियो, यही भन्नुहुन्छ भने मलाई थाहा थियो, यही भन्नुहुन्छ भने मलाई थाहा थियो। अघि मैले के भनेको थिएँ? शिक्षक पेसागत विकास प्रारूप 80 हो क्या, यो झुक्किनै पर्दैन। प्रमाणीकरण शिक्षक तालिमको मुख्य अङ्ग केलाई मानिएको थियो भन्दा विद्यालयमा गरिने परियोजना कार्य। अनि नभनेको हो र अघि त्यत्रो भनेको किन? विद्यालयमा गरिने परियोजना कार्यलाई शिक्षक विकास अथवा शिक्षक तालिमको मुख्य अङ्ग बनाइनेछ। अप्सन डी सही उत्तर। यो झुक्किनुहुन्छ कि पाठ योजना राख्दै मलाई थाहा थियो। ल फेरि 72 आयो। हे प्रभु, यो 72लाई के गर्ने होला आज? कहाँबाट कपी भएछ 72को थाहा भएन। ठिक छ, बुझिहाल्नुहुन्छ, समस्या भएन। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार पेसागत विकास तालिम कसरी दिनेछ? आम्ने सामने, अनलाइन, खुल्ला तथा दूर, ए र बी दुवै। भन्यो भने अप्सन डी ए र बी दुवै। यसलाई पनि 80 बनाउनु पर्यो साथीहरू। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकास तालिम सञ्चालनमा कुन मोडल अवलम्बन गरिनेछ? Suite model, vertical model, flip model, fixed model. ल अप्सन के भयो त हाम्रो? सी फ्लिप्ड मोडल सही उत्तर भयो। ठिक छ, ल यति नै गरेँ है त मैले। कतिवटा मिलाउनु भयो? सी मोडल भन्नुभएको छ, ल ठिक छ। एउटा बिग्रियो भन्नुभएको छ,